चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। स्वस्तिका खड्का अनि स्वस्तिकमा खड्का अनि उहाँको हस्बेन्ड।
स्वस्तिमा खड्का। ओके, दार्जिलिङमा बस्ने नेपालीहरूले नि नेपाली चलचित्रहरू हेर्न चाहिँ कतिको रुचाउनुहुन्छ?
हजुर हजुर, दार्जिलिङमा भएको सबैले हेर्छ नयाँ जुन यहाँभन्दा पनि छिटो बरु उता थाहा हुन्छ होला कि कुन मुभी रिलिज हुन आँटेको छ, कुन मुभी आउन आँटेको छ, त्यसरी हेर्छ सबै।
ए ओके,
तिमी फुल भएमा सुवास बनाउला, तिम्रो चौतारीकोमा शीतल बनाउला, तिमीलाई रुन दिन कहिले पनि हँसाइराखौला, सरगमको धुनसँगै गीत गाउने रहर। आउनु भएन, म एक्लै आएको।
कोसँग आउनुभयो तपाईँ? जाँदा के लगेर जानुहुन्छ कसैले नेपालको?
नेपालको मैले खै अहिलेसम्म भेट्नु चाहिँ भेटिनँ, तर साथीहरूले भन्दै थियो नेपालमा चाउचाउ हो।
लोकगीत।
बालपनको आँगन त्यागेर खोला नाला काटेर आउनु पर्यो नौलो घरको सङ्घार, झलझली देख्छु अझै म बाबु माइती रोएर, हाँसी हाँसी बिदाबारी गरेको, बालपनको आँगन त्यागेर।
अझै गीत।
साथीसँगै पँधेरोमा अझै पनि आउँदा हुन्, साथीसँगै पँधेरोमा अझै पनि आउँदा हुन्, मेरो गाग्रो भर्ने पानी त्यसै खेरो जाँदा हुन्, भुल्नै पर्ने आफ्नै बालपन, कस्तो जन्म दियो भगवान, बालपनको आँगन त्यागेर।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज हामीसँग हुनुहुन्छ नयाँ पाहुना हुनुहुन्छ। उहाँ चाहिँ दार्जिलिङ कालिम्पोङबाट आउनुभएको छ। उहाँको नाम चाहिँ मेरिना लेप्चा हो र उहाँलाई चाहिँ आज हामीले पहिलोचोटि चाहिँ फ्रेममा ल्याएका छौँ। तर योभन्दा अगाडि लगभग आजको एक वर्षभन्दा अगाडि चाहिँ उहाँको एउटा गीत गाएको सानो भिडियो क्लिप चाहिँ निकै नै भाइरल भएको थियो फेसबुकको सञ्जालतिर। उहाँ नै हुनुहुन्छ मेरिना लेप्चा। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेरिनाजी।
नमस्ते नमस्ते।
ओके, अब मैले भने होइन, तपाईँको यो एक वर्षभन्दा अगाडिको त्यो जुन भिडियो क्लिप्स थियो नि, त्यो तपाईँको चाहिँ स्कुल युनिफर्ममा नै गीत गाउनुभएको, छोटो भयो भने निकै मिठो थियो, धेरै नेपाली दर्शकहरूले मन पराइदिनु भएको थियो होइन।
हजुर
त्यो कसरी त्यति धेरै भाइरल भएको थियो, त्यो कसरी बनाउनु भएको थियो, अलिकति कुरा गरिदिनुहोस् न।
हजुर, त्यो जुन त्यो क्लिप जुन भाइरल भएर गयो, धेरै मन पराउनु भयो। त्यो चाहिँ खास चाहिँ प्लान गरेर चाहिँ भएको थिएन, तर क्लासमा त्यो उसले भिडियो बनाएर चाहिँ जस्तो फेसबुकमा हाल्नु साथ त्यो त्यतिकै मान्छेहरूले मन पराउनु भएर लाइक सेयर कमेन्ट बेसी नै भएर गयो होइन, सोचेको भन्दा पनि बेसी। किनभने हामीलाई थाहा पनि थिएन कि यो यति भाइरल भएर जान्छ भनेर। उसलाई ऊ पनि त्यो प्लानमा थिएन कि ऊ हाल्छु भनेर, तर जसरी त्यो उयो भयो त्यतिकै दर्शकवृन्दहरूले मन पराउनु भयो अनि त्यतिकै त्यो भाइरल भएर गएको।
त्यो कसले साथीले खिचिदिनु भएको थियो?
हजुर, मेरो साथी छ मेरो क्लासकै, दिप्सिका बराइली, एउटा राम्रो फुटबलर हो। यहाँ नेपालमा पनि उसलाई बोलाएको थियो अस्ति, अनि फुटबल खेलेको।
ओके, अब दार्जिलिङदेखि आउनु भएको छ नेपाल होइन, कालिम्पोङदेखि होइन, कति भयो आउनुभयो?
हजुर हजुर, म आएको एक हप्ता भइसक्यो।
एक हप्ता 7 दिन भयो भनौँ होइन।
हजुर हजुर,
विशेष के को लागि आउनुभयो?
म गीत रेकर्डिङको लागि आएको हो।
गीत रेकर्डिङको लागि।
हजुर,
कसरी अब कालिम्पोङबाट आउनु भएको छ गीत रेकर्डिङको लागि भनेर आउनु भएको छ, कसरी यहाँ कोसँग कनेक्सन भएको छ, कसरी कुन गीत रेकर्डको लागि आउनु भएको छ, के छ त्यो पनि बताइदिनुहोस् न।
खासमा चाहिँ मेरो जुन त्यो भाइरल भएको गीत छ, त्यो गीत चाहिँ यहाँ नेपालको एकजना सङ्गीतकार विक्रम राईज्यू, हजुर गायक विक्रम राई दाइले चाहिँ त्यो मेरो भिडियो देख्नु भएर चाहिँ मन पराउनु भएको थियो।
हजुर हजुर, सङ्गीतकार गायक विक्रम राईज्यू।
अनि मन पराएर त्यतिकै अर्जुना दिदीले पनि फेरि पछाडिको कालिम्पोङको कुनै कम्पिटिसनमा भाग लिँदाखेरि कुनै राउन्डको एउटा गीत उहाँले मन पराउनु भयो। अनि चाहिँ उहाँले एक वर्ष अगाडि उहाँले मलाई यो एउटा उहाँको स्टुडियोबाट, उहाँको स्टुडियो भन्दा पनि नेपाल स्टुडियोबाट चाहिँ एउटा रेकर्डिङ गर्छु भनेर चाहिँ एउटा गीत दिन्छु भनेर उहाँले भन्नुभएको थियो। त्यति बेला नै बोलाउनु भएको हो मलाई, तर अहिले चाहिँ त्यति बेला मेरो अलिक समय नमिलेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यो सिलसिलामा म यहाँ आएको हो।
ए भनेपछि विक्रम राईसँगको गायक तथा सङ्गीतकार विक्रम राईसँगको सहकार्यमा आउनुभएको छ होइन?
हजुर हजुर हजुर,
अब नेपाल पहिलोचोटि होला सायद, कि अगाडि पनि आउनुभएको थियो?
यो पहिलोचोटि हो।
पहिलोचोटि आउनुभयो है।
हजुर,
कस्तो लाग्यो नेपाल?
एकदम राम्रो लाग्यो।
अब फोटोतिर अब भिडियोतिर त देखिरहनु भएको होला होइन, आफै चाहिँ अब पहिलोचोटि आएर नेपाल टेक्दाको अनुभव कस्तो रह्यो?
हजुर, देखिरहेको। म आएको एक हप्ता भयो, तर म त्यस्तो कहीँ पनि घुम्नु चाहिँ घुमेको छुइनँ, तर जति जग्गा पनि गएँ एकदम रमाइलो सुन्दर लाग्यो।
घुम्न चाहिँ किन जानु भएन?
त्यतिकै म भित्र त्यो गीतको प्र्याक्टिसमा मात्रै बसिरहेको छु, त्यसले गर्दा गएको छुइनँ।
हजुर।
अब जब मेरो टाइम मिल्छ त्यति बेला म फेरि आउँछु। अहिले चाहिँ अलिक हतार हतारमा भयो।
ए भनेपछि अहिले अलिक व्यस्तताको कारणले गर्दा।
हजुर हजुर,
गीतै सुनौँ न त यो सुरुमा यहाँको।
हुन्छ। जुन गीतले म सबैको प्यारी भएँ, सबैले मन पराउनु भयो, त्यो गीत एक लाइन भए पनि गाउँछु है। बालपनको आँगन त्यागेर, खोला नाला काटेर, आउनु पर्यो नौलो घरको सङ्घार। झलझली देख्छु अझै म बाबु माइती रोएर, हाँसी हाँसी बिदावारी गरेको, बालपनको आँगन त्यागेर। धन्यवाद।
वाह, सो नाइस। अनि गीत गाउन चाहिँ सुरु कहिलेदेखि गर्नुभयो?
मैले गीत गाउनु सुरु गरेको प्राइमेरी स्कुलदेखि हो।
प्राइमरी स्कुलदेखि नै।
हजुर।
कसरी यो गीत सङ्गीतप्रति कसरी लगाव बढ्यो? घरमा कोही गीत गाउनुहुन्छ घरको फ्यामिलीमा?
छैन, हुन्न।
कोही हुनुहुन्न गीत गाउने? म पनि मजाले गाउन सक्ने रहेछु, मसँग मिठो गला रहेछ भन्ने चाहिँ फिल चाहिँ कहिलेदेखि भयो यहाँलाई?
गीत गाउनु चाहिँ मैले सानैदेखि गाएको हो। अनि त्यसरी नै स्कुलतिर गाउँदै गर्दा एकजना सर हुनुहुन्छ, जुबिन ताम्लोङ सर, उता मेरो प्राइमेरी स्कुलकै हुनुहुन्छ। उहाँ ठुलो गायक त हुनुहुन्न, गायक अब, तर पनि उहाँले यो क्षेत्रमा चाहिँ मलाई सपोर्ट दिनुभयो, अगाडि बढाउने, तिमीले चाहिँ गाउनु सक्छौ भनेर प्र्याक्टिसहरू गराएर, त्यो गाउँकै आबेल प्रधान अङ्कलहरूले जुन गीतले मलाई सुट गर्छ त्यो गीतहरू दिनुभएर यो सिक्नु लगाएर अनि त्यसरी अगाडि अगाडि बढाउँदै जानुभएको। त्यति बेला मलाई थाहा भएको कि म गीत गाउनु सक्ने रहेछु।
ओके, निकै मिठो स्वर रहेछ भन्ने फिल भयो होइन?
हजुर हजुर,
ओके, अब यस्तो हुन्छ नि यो विभिन्न साङ्गीतिक कार्यक्रमहरू, त्यो प्रतिस्पर्धाको कार्यक्रमहरू हुन्छ होइन, त्यस्तोमा केहीमा भाग लिनु भएको छ कि छैन अहिलेसम्म?
लिएको छु, धेरैमा लिएको छु।
लिएको छ। अनि प्राइजहरू जित्नु भएको छ कि छैन?
हजुर, छ, धेरै छ, धेरै छ।
पोजिसन कस्तो लिनु भएको छ?
त्यस्तै कालिम्पोङ सिक्किममा भइरहने कम्पिटिसनहरू जुन वर्षैपछि हुन्छ त्यो कम्पिटिसनहरूतिर प्रायः भाग लिएको छु। अनि पहिलो, दोस्रो, तेस्रो अनि राउन्डै राउन्ड पछाडि सेलेक्ट भएको ब्लक कम्पिटिसन, स्टेट लेभलसम्म त्यस्तोसम्म पुगेको छु।
ओके, अब जस्तै होइन नेपालमा हेर्ने हो भने चाहिँ अब हाम्रो चाहिँ रियालिटी सोजहरू हुन्छ नि त, अब यो हाम्रो चाहिँ म्युजिकल रियालिटी सोजहरू जस्तै अब भोइस अफ नेपाल अनि नेपाल आइडलहरू जस्तो हुन्छ नि, यस्तोहरू चाहिँ दार्जिलिङमा बस्ने तपाईँहरू जस्तो नेपालीहरूले चाहिँ कतिको हेर्ने गर्नुहुन्छ?
हजुर हजुर, हेर्छौँ।
हेर्नुहुन्छ?
हजुर।
रेगुलर नै हेर्नुहुन्छ? भन्नाले त्यहाँको म्याक्सिमम् नेपालीहरूले चाहिँ कतिको रुचाउनु हुँदो रहेछ कि यस्तो कार्यक्रमहरू, नेपालमा हुने कार्यक्रमहरू चाहिँ, साङ्गीतिक कार्यक्रमहरू भनौँ न।
अरू हजुर, आधी जसोले हेर्नुहुन्छ अनि आधी जसोले इन्डियाकै रियालिटी सोहरू जुन इन्डियन आइडलहरू हुन्छ त्यो पनि हेर्नुहुन्छ।
ओके, अब तपाईँलाई चाहिँ जस्तै यो नेपालमा हुने जति पनि यो फ्रेन्चाइज रियालिटी सोजहरू छ नि, त्यसमा आउने इच्छा छ कि छैन?
हजुर,
भोइस अफ नेपाल, नेपाल आइडलहरू भए छ?
छ। हजुर,
यो पछिल्लो समयमा को हुनुभएको थियो विनर थाहा छ कि छैन?
थाहा छैन।
थाहा छैन। तर इन्डिया जस्तै दार्जिलिङ इन्डियादेखि पनि धेरै नेपालीहरू आउनुहुन्छ नि यहाँनिर भिड्नको लागि चाहिँ होइन?
हजुर हजुर,
ओके, फेरि हामी मेलिनाजीको मिठो स्वरमा फेरि अर्को गीत सुनौँ।
हुन्छ। मलाई मनपर्ने गायिका मेलिनाज्यूको स्वरमा हो,
मेलिना राई तपाईँको फेभरेट सिङ्गर? ओके, ठिक छ।
उहाँको गीत गाउँछु। अहिले यो वातावरण पनि हेरेर होला है।
वरिपरि फुलै फुल है, हरियो परियो छ, एकदम रमाइलो छ।
हजुर हजुर।
चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न, चिसो चिसो छ मौसम। धन्यवाद।
Wow, so nice. अब यहाँलाई नेपालीमा चाहिँ एकदमै मेलिना राईलाई त धेरैले मन पराउनुहुन्छ, उहाँ पनि दार्जिलिङकै हुनुहुन्छ होइन?
हजुर हजुर।
अब हाम्रो चाहिँ जुन मेल सिङ्गर हुनुहुन्छ नि, त्यसमा चाहिँ नेपालीहरूमा को को मनपर्छ यहाँलाई?
नेपाली सिङ्गर मेलमा भने पुष्पन दाई अनि राजेश पाल राई, सबैको मनपर्छ, सबै मनपर्छ।
सबै मनपर्छ होइन?
हजुर हजुर।
अब जुन एउटा सङ्गीतमा त तपाईँको लगाव देखियो पनि होइन, यो साङ्गीतिक यो सङ्गीत क्लासहरू चाहिँ तपाईँले लिनु भएको छ कि छैन?
हजुर। अलि छैन अहिलेसम्म।
ए नलिकन यति मिठो स्वर, अझै प्र्याक्टिस अथवा त्यो साधना गऱ्यो भने अझै निखारिन्छ भन्छ नि।
हजुर हजुर हो छ।
अब लिने प्लान चाहिँ कि छैन? छ है।
हजुर
ओके, अब रियालिटी सोमा पनि आउने भनेर भन्नुभयो होइन। अब जस्तै हाम्रो भोइस अफ नेपाल त सुरु भइसकेको छ, अब के नेपाल आइडल कि फेरि भोइस अफ नेपालमा जाने के छ चाहना?
हजुर। पहिला चाहिँ अहिलेसम्म मैले क्लास लिएको छुइनँ, अनि मजाले सङ्गीतलाई अझै सिकेर चाहिँ जाने इच्छा छ मेरो।
ओके, तपाईँ नेपाली कार्यक्रमहरू कतिको हेर्नुहुन्छ?
नेपाली कार्यक्रम
जस्तै इन्टरभ्युजहरू हुन्छ, अरू विभिन्न कार्यक्रमहरू हुन्छ नि, हाम्रो चाहिँ कमेडी च्याम्पियनहरू पनि छ होइन, नेपालमा हुने के कार्यक्रमहरू चाहिँ कतिको हेर्नुहुन्छ?
हजुर हजुर। म त्यस्तो बेसी हेर्दिनँ।
त्यस्तो बेसी हेर्नुहुन्न।
हजुर।
नेपालको एकदमै सेलिब्रेटीहरू को को चिन्नुहुन्छ?
सेलिब्रेटीहरू मुभीहरूतिरहरू है।
मुभी अथवा हुन्छ नि अब सिङ्गरहरू त भइहाल्यो होइन, अब यो पत्रकारको लाइनमादेखि लिएर मिडिया लाइनदेखि लिएर फिल्मदेखि लिएर को को चिन्नुहुन्छ?
हजुर। प्रियङ्का कार्की अनि स्वस्तिका खड्का, अनि स्वस्तिमा खड्का, अनि उहाँको हस्बेन्ड पनि नायकै हुनुहुन्छ।
ओके, स्वस्तिमा खड्का। ओके, उहाँको हस्बेन्ड। ओके, निश्चल बस्नेत।
हजुर हजुर।
हजुर।
उनीहरूलाई चाहिँ म इन्स्टाग्राममा फलो गरिबस्छु, मनपर्छ एकदम उनीहरू।
ए ओके,
अनि मेलिना दिदी भयो, अनि थुप्रै अरूहरू, दयाहाङ राई एकदम मनपर्छ।
ओके, दया। ओके, एक्टरमा चाहिँ दयाहाङ मनपर्छ क्या यहाँलाई?
मनपर्छ।
हो, हिरोइनमा चाहिँ सबैभन्दा फेभरेट चाहिँ को हुनुहुन्छ?
हिरोइनमा त्यो एउटा राख्नै सकिँदैन, सबैको आफ्नो क्वालिटी छ, आफ्नो सुन्दरता छ, आफ्नो ट्यालेन्ट छ, त्यसले गर्दा एउटै चाहिँ राख्न सकिँदैन, सबै मनपर्छ मलाई।
सबै हुनुहुन्छ होइन? ओके, जस्तै दार्जिलिङमा बस्ने नेपालीहरूले नि नेपाली चलचित्रहरू हेर्न चाहिँ कतिको रुचाउनुहुन्छ?
हजुर। हजुर, दार्जिलिङमा भएको सबैले हेर्छ हेर्छ, नयाँ जुन यहाँभन्दा पनि छिटो बरु उता थाहा हुन्छ होला कि कुन मुभी रिलिज हुन आँटेको छ, कुन मुभी आउन आँटेको छ, त्यसरी हेर्छ सबै।
ए ओके, ओके।
हजुर
अब जे भए पनि होइन, अब दार्जिलिङै बसे पनि नेपालै बसे पनि नेपाली त नेपाली नै हो होइन।
हजुर।
त्यताको नेपालीहरूले चाहिँ नेपालको बारेमा कस्तो खालको कुराकानी गर्नुहुन्छ?
नेपालको बारेमा कुराकानी गर्दा चाहिँ जब मैले खास गरी जब मैले यो सङ्गीतको विषयमा पनि राम्रोसँगले अब बुझेँ यो कुरा, त्यति बेला पनि मलाई त्यहाँकै मान्छेहरूले नै भन्नुभएको हो कि नेपालमा चाहिँ यो गीतको भयो अनि अरू धेरै ट्यालेन्टहरू उयो गर्ने चाहिँ एउटा ठुलो स्कोप छ भनेर उहाँहरूले नै भन्नुभएको हो।
हजुर,
अनि सबैकोमा एउटा राम्रो सोचै छ नेपालको लागि।
नेपालको लागि राम्रो सोच होइन, माया गर्नुहुन्छ नेपाललाई होइन।
हजुर हजुर, एकदम माया गर्नुहुन्छ।
यहाँले जस्तै अब अहिले आएर चाहिँ सबै ठाउँमा त घुम्न पाउनु भएको छैन होइन, तर तपाईँले भिडियोमा देखे अनुसार अथवा गुगलमा हेरे अनुसार होइन, थाहा हुन्छ नि कि अब यहाँको ठाउँहरू प्लेसहरू, यहाँको सबैभन्दा मनपर्ने ठाउँ चाहिँ कुन लाग्छ त्यो भिडियोमा हेरेर भए पनि, त्यस्तो केही छ?
त्यस्तै पोखराहरू,
जस्तै ओके
यता पशुपति मन्दिरहरू सुनेको।
ओके, पोखरा मनपर्छ, पशुपति मनपर्छ।
हजुर।
ओके ओके मेरिनाजी, फेरि पनि अर्को गीत सुनाउनु न तपाईँको। अब दुईवटा गीत सुन्यो, अब फेरि हामी दुईवटा सुन्छौँ।
हिजो मैले रेकर्ड गरेको छु विक्रम दादाको सङ्गीतमा, अनि त्यो गीत गाउँछु अलिक थोरै भए पनि है।
ए ओके, हुन्छ।
सरगमको धुनसँगै गीत गाउने रहर, सरगमको धुनसँगै गीत गाउने रहर, रहर पुरा गर्छु भनी आएको हुँ सहर, सरगमको धुनसँगै।
ओके, यो गीत तपाईँ र हाम्रो के अरे विक्रम राई सरको सङ्गीतमा होइन यो गीत?
हजुर हजुर,
यो विशेष के को लागि लेखिएको छ यो गीत?
यो गीत चाहिँ अहिले मेरो सिचुएसनसँग रिलेटेड छ।
ए ओके।
जस्तो जुन सरगमको धुनसँग चाहिँ त्यो एउटा इच्छा लिएर म गाउँछु भन्ने इच्छा लिएर चाहिँ सिक्छु भनेर चाहिँ त्यो इच्छाले चाहिँ मलाई सहरसम्म ल्याएको छ भन्ने त्यो एउटा गीत छ। एकदम मिठो शब्दहरू छ अनि सङ्गीत विक्रम राई दादा एकदम राम्रो हुनुहुन्छ है। उहाँ यहाँ नेपालको त फेमस नै हो, उहाँले राम्रो राम्रो गीतहरू गर्नुभएको छ। अनि तीमध्येमा मलाई यो पनि एकदम मनपर्ने गीत हो। उहाँले जुन मलाई दिनुभएको छ गीत मलाई एकदम मनपर्छ।
ओके, गीत चाहिँ रेकर्ड भइसक्यो होइन?
हजुर भइसक्यो,
अब भिडियोसहित बजारमा आउने चाहिँ कहिले त?
चाँडै आउँछ। त्यस्तो ठुलो उयो गरेको छैन, त्यो भिडियो पनि स्टुडियोमै भएको गीत छ, त्यसले गर्दा सबै भइसक्यो।
ए ओके ओके
अनि यता गीतको मिक्सिङ हुँदैछ अनि भिडियो एडिटिङ हुँदैछ अनि चाँडै आउँछ।
ओके, भनेपछि त्यो स्टुडियोभित्रकै हुन्छ भिडियोहरू चाहिँ होइन?
हजुर हजुर हजुर, सिम्पल छ।
ओके, ल ठिक छ त्यसो भए।
हजुर,
अब कहिले फर्किँदै हुनुहुन्छ दार्जिलिङ
मेरो अझै एउटा दुईवटा अहिले प्रोजेक्ट छ, त्यो गरेर गइहाल्छु। मेरो स्कुल छुट्टिँदैछ, त्यसै कारण।
स्कुल? ओके, पढाइ चाहिँ कहाँसम्म पुग्दैछ?
पढाइ चाहिँ क्लास 12को अब 2 महिना पछाडि उयो प्रमोसन इक्जाम छ।
ए हजुर, ओके।
हजुर, त्यसले गर्दा।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा बाबा अनि म।
बाबा र तपाईँ, दिदी बहिनी दाजुभाइ मम्मी?
हजुर, दिदीभाइहरू हुनुहुन्न। अनि मम्मी चाहिँ बित्नु भएको 2 वर्ष हुनुभयो।
ओके, सो स्याड, 2 वर्ष भयो बित्नुभयो।
हजुर, मम्मी चाहिँ हार्ट पेसेन्ट हुनुहुन्थ्यो अनि पछाडि पछाडि त्यस्तै अरू बिमारहरू पनि भएर चाहिँ।
के भएर बित्नुभयो मम्मी?
हजुर
ए भनेपछि घरकी एक्लै छोरी अनि बाबाकी प्यारी छोरी।
हो,
ओके, बाबा आउनु भएन तपाईँसँग?
आउनु भएन, म एक्लै आएको।
कोसँग आउनुभयो तपाईँ? एक्लै आउनुभयो दार्जिलिङदेखि?
हजुर हजुर, दार्जिलिङ पनि होइन, दार्जिलिङदेखि पनि भित्र पर्ने पेदोङ बजारदेखि पनि भित्र मेरो गाउँ छ, कास्योङ कम्जेर गाउँ, त्यहाँदेखि आएको म यहाँसम्म।
कति टाइम? ए ए ओके, भनेपछि दार्जिलिङको कालिम्पोङ।
पहिला चाहिँ डिस्ट्रिक्ट दार्जिलिङ थियो, तर अहिले चाहिँ कालिम्पोङ भएको छ डिस्ट्रिक्ट। कालिम्पोङदेखि पनि भित्र बजार पर्छ, पेदोङ बजार छ एउटा, पेदोङदेखि पनि भित्र कास्योङ कम्जेर भन्ने गाउँ छ एउटा।
पेदोङ। ओके, कास्योङ।
हजुर, गाउँ छ।
ओके, भनेपछि निकै टाढादेखि आउनुभयो है।
हजुर,
अनि गाडीको यात्रा कस्तो भयो त काठमाडौँसम्म आइपुग्दा?
राम्रै भयो भनौँ।
राम्रै। अनि कति दिन लाग्यो तपाईँलाई?
हजुर, म आउने दिन चाहिँ कालिम्पोङमै बसेको थिएँ। अनि कालिम्पोङदेखि यता काकरभिट्टासम्म आउँदाखेरि त्यस्तै 3-4 घन्टा लाग्यो बसमा। त्यस पछाडि काकरभिट्टामा यहाँ अर्जुना दिदी अनि अर्जुना दिदीको आफ्नै पढ्ने दिदीहरू हुनुहुन्थ्यो, उहाँकोमा एकैछिन रेस्ट गरेर फेरि 3 बजेको बस गरेर चाहिँ भोलि बिहान यहाँ त्यस्तै 11-12 बजीतिर आइपुग्यो।
ए ए
त्यो खासमा चाँडै हुने थियो, तर बिचमा एक्सिडेन्ट भएको थियो, एउटा अगाडिको बस एक्सिडेन्ट भएको थियो अनि जामहरूले भएको कारणले गर्दा अलिक ढिलो आइपुगेँ।
ए ए हजुर हजुर। ओके, भनेपछि एक्लै आउनुभयो, मजाले आइपुग्नु भयो नि, कुनै बाटोमा प्रब्लम भएन, डर सर केही भएन?
हजुर, डर अलिअलि डर त थियो एक्लै, पहिलोपल्ट एक्लै त्यसरी यात्रा गरेको, तर साथमा नेपाली दिदीहरू हुनुहुन्थ्यो, दिदी आन्टी हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि त्यस्तो गाह्रो पनि भएन।
ए ओके, गीत सुनाउँदै आउनुभयो होला क्यार।
होइन,
ओके
मलाई कहिले पुगौँ कहिले पुगौँ भइरहेको थियो।
ओके, अब चाहिँ हामी कार्यक्रम अन्ततिर पनि छौँ होइन, फेरि पनि एउटा गीत सुनौँ अनि त्यस पछाडि हामी छुट्छौँ।
हुन्छ, मेलिना दिदीको एउटा डान्सिङ नम्बर गीत सुनौँ है।
ओके
तिमी फुल भएमा सुवास बनाउला, तिम्रो चौतारीकोमा शीतल बनाउला, तिमीलाई रुन दिन कहिले पनि हँसाइराखौला, जे गरे नि सधैँ तिम्रो हात समाइराखौला। यति नै।
ओके, वाउ, नाइस। अब तपाईँको होइन यो एउटा गीत गाउने त रहर छ होइन, प्यासन, अब त्योदेखि बाहेक के के छ हबीहरू हुन्छ नि, त्यस्तो चाहिँ के छ?
हजुर, भर्खरै मात्र मलाई आफूलाई थाहा भयो कि मैले पेन्टिङ आर्ट राम्रो गर्छु भनेर।
ए ओके,
अनि आर्टमा अहिले अलिकति उयो बढेको छ अनि आर्ट गर्छु। अनि गीतहरू सुन्छु, त्यति नै हो, अलिअलि डान्स।
ओके, अलिअलि डान्स गर्नुहुन्छ।
हजुर हजुर
अब दार्जिलिङ होइन, घरको त याद धेरै आइरहेछ होला, साथीहरूको याद होइन?
हो।
जाँदा के लगेर जानुहुन्छ कोसेली नेपालको?
नेपालको मैले खै अहिलेसम्म भेट्नु चाहिँ भेटिनँ, तर साथीहरूले भन्दै थियो नेपालमा चाउचाउ हो मिम के हो, चाउचाउ Wai हो त्यस्तै वाइवाईलाई चाउचाउ या के भन्छ, त्यो चाहिँ फेमस छ भनेर उनीहरूले भन्नुभएको, तर मैले अहिलेसम्म भेटेको छुइनँ।
ए why why. ए
सबैले त्यो ल्याइदिनु त्यो ल्याइदिनु भनिरहनु भएको छ।
ओके, अब मेरिनाजीको होइन, जस्तै अब साथीभाइहरूले आफन्तहरूले चाहिँ हुन्छ नि तारिफ गर्दा चाहिँ कस्तो कुराको तारिफ गर्नुहुन्छ? जस्तै अब गीतको स्वरको गलाको तारिफ गरिहाल्नुहुन्छ, त्योदेखि बाहेक के के गर्नुहुन्छ?
गीत त भइगयो, अनि पढ्नमा पनि तारिफै गर्नुहुन्छ, राम्रो छ हो।
पढाइमा एकदम ट्यालेन्ट हुनुहुन्छ। ओके
गीत सँगसँगै पढाइ पनि अनि अरू अरू चिजमा पनि एक्टिभै छु प्रायः। उनीहरूले पनि भन्छ, अनिखेरि तारिफ गर्छ, अनि उनीहरूले भन्छ कि मैले यदि जुनै कुरामा पनि कोसिस गरेँ भने म साँच्चै नै अब सफलताको शिखर चुम्नेछु भनेर सबैले भनिरहन्छ अनि शुभकामनाहरू दिनुहुन्छ।
ओके, आफूले मनपर्ने आफ्नो बानी के लाग्छ यहाँलाई?
आफूलाई मनपर्ने आफ्नो बानी अरूसँग राम्रोसँगले बोल्नु, बातचित।
एकदमै। ए मैले चाहिँ हेरिराख्दाखेरि निकै मिठो हाँस्नु हुँदो रहेछ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। ओके, अब दार्जिलिङ फर्किँदै हुनुहुन्छ होइन, अब यहाँको चाहिँ शुभयात्रा कामना पनि गर्दछु र फेरि पनि आउनुहुन्छ होइन, आएर नेपालको रियालिटी सोमा पनि जाँदै हुनुहुन्छ, त्यसको लागि म तपाईँलाई अग्रिम बधाई दिन चाहन्छु र एकदमै समय दिनुभएको छ र यहाँको साङ्गीतिक करियर अझ धेरै अगाडि बढोस् हाम्रो तर्फबाट यहीँ शुभकामना।
हजुर हुन्छ हुन्छ
Thank you.
हुन्छ, thank you.